जय श्री हरि, जय श्री राधे, जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। तुलसीको विवाह गर्ने एकादशी कार्तिक शुक्ल एकादशी, हरिबोधनी एकादशी, जुन एकादशीलाई ठुली एकादशी पनि भनेर भन्ने गरिन्छ। यस दिनमा भगवान श्री हरि नारायण जागा हुनुहुन्छ अथवा उहाँ उठ्नुहुन्छ।
भगवानलाई उठाउने अथवा जागा गराउने विधि के रहेको छ, कति बजे जागा गराउनु अथवा उठाउन उत्तम हुन्छ, शुभ साइत कति बजे हो, अनि तुलसीसँग भगवानको विवाह कसरी गराउने विधि के हो, मन्त्र के हो, कुन कुन देवी देवताको स्थापना गर्ने, कता फर्केर पूजा गर्नु पर्दछ, कसले पूजा गर्ने, अनि जुठो परो, सुत्केरा परो अथवा रसोला भयो भने यस्तो अवस्थामा के गर्ने,
के चढाउने, अनि के खाने के नखाने, के दान गर्ने, यी सबै कुराको स्पष्ट जानकारी लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम पञ्चाङ्गबाट अगाडि बढौँ, तिथिमितिको बारेमा म जानकारी दिन्छु। यसपालि विक्रमसम्म 2082 सालको कार्तिक महिनाको 15 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 नोभेम्बर 1 तारिकमा कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशी परिरहेको अवस्था छ। अब यस दिनबाट भीष्म पञ्चक प्रारम्भ हुने अनि चतुर्मास व्रतको समापन, कार्तिक स्नान व्रतको समापन पनि यसै एकादशीदेखि उताका पूर्णिमासम्मका यी 5 दिनभित्रमा गर्ने गरिन्छ। एकादशी तिथि यसपालि रातको 2:26 रहनेछन्। 51 घडी 41 पला एकादशी तिथि रहेका छन्। त्यस पछाडि द्वादशी तिथिको प्रारम्भ हुने भएका कारणले गर्दा पारण कसरी गर्ने द्वादशीमा हामीले यसको बारेमा पनि जानकारी दिनेछौँ। हरिशयनी एकादशी आषाढ शुक्ल एकादशीको दिनमा, यसै दिनमा भगवान श्री हरिनारायण शयन गर्नुभएको थियो शास्त्रको मान्यता अनुसार। अब हरिबोधनी एकादशी कार्तिक शुक्ल एकादशीका दिनमा भगवान श्री हरि विष्णु पनि जागा हुनुहुन्छ अनि हामीले भगवान शालग्रामसँग यसै दिनमा तुलसीको विवाह गराउनु पर्दछ। यसपालि एकादशीको व्रत थालनी गर्न सकिन्छ कि सकिँदैन, समापन गर्न सकिन्छ कि सकिँदैन भन्ने हजुरहरूको प्रश्न रहेको छ। कतिजनाले यसै एकादशीबाट व्रतको थालनी गर्ने हजुरहरूको विचार रहेको छ। मजाले हजुरहरूले व्रतको थालनी पनि गर्न सक्नुहुन्छ, तर भर्सक उत्पत्तिका एकादशीबाट पनि व्रतको थालनी गर्नु चाहिँ राम्रो हुन्छ। होइन कहिले पछिसम्म पर्खिराख्ने, बरु म यहाँबाट नै सुरुवात गर्छु भन्ने हजुरहरूमा यो भाव आयो भने हजुरहरूले मजाले अगाडि बढ्न सक्नुहुन्छ। अब यो महिनाभरि आकाश दीप दान गर्न हजुरहरूले सक्नु भएको छैन भने पनि अब 5 दिन मात्र पनि आकाश दीप बाल्नाले अथवा आकाश दीप नै माथि हामीले चाहिँ बाँसको लिङ्गमै बाल्न नसके तापनि तुलसीको मठमा मात्रै बत्ती बाल्नाले पनि अनन्त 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 पुण्यफल मिल्दछ, यसरी भनिएको छ। हरिबोधनी एकादशीको दिन भुलेर पनि के नगर्ने अनि दशमीकै दिनदेखि के नगर्ने भन्ने कुराको म जानकारी दिँदैछु। विशेष दशमीकै दिनदेखि अरिष्ट दूषित असन चिजहरू आफूले नखाने, हविष्यान्न ग्रहण गर्ने। कतिपय हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ नि त, थालनी गर्दै हुनुहुन्छ, भर्खर भर्खर सुरुवात गर्नुभएको छ। अब हजुरहरू पहिलेदेखि व्रत बसिरहनेहरूलाई त सुन्दा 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 सबै कुरा प्राय आउँदो भइसकेको छ। यस दिन नङ केश काट्न हुँदैन, यो कुरामा ध्यान दिने पहिलो नम्बरमा। एकादशीको दिनमा धेरै बोल्नाले दुर्वाच्य बोल्ने भय हुन्छ, त्यसैले कमभन्दा कम बोल्ने प्रयास गर्नुपर्छ। दोषहरू पापहरू नलागोस् भन्नका लागि हामीले विशेष भगवानको नाम लिनुपर्दछ। अन्नमा विशेष चामल खानु हुँदैन यसरी भनिएको छ, त्यसैले चामल निषेध हो एकादशीको दिनमा। अनि जुवा तास आदि खेल्न हुँदैन, आफू कामुक बन्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। कोपी, गाजर, सलगम, पालक आदिको सेवन गर्न हुँदैन। यी कुराहरू, यी नियमहरू रहेका छन् गर्न नहुने। अब गृहस्थी हौँ हामी गुरुजी, अब के गर्ने होला, हरेक कुरा हुन्छ, अरू बेलाको कुरा अलग्गै भयो, तर एकादशीको व्रतालु हजुरहरू हुनुहुन्छ भने अथवा व्रत नै बस्न सक्नु भएन भने पनि यसरी नियममा रहियो, अलिकति भए पनि हामीले चाहिँ प्र्याक्टिस गरियो भने अवश्यमेव हामी बिस्तारै सफल हुँदै जान्छौँ। अब के गर्ने त, भगवानलाई जागा गराउने विधि के रहेको छ, कसरी भगवानलाई जागा गराउने त भनेपछि बिहान हजुरहरू सूर्योदयभन्दा 2 घडी अगाडि नै आफूले उठेर स्नान गर्ने। सूर्य उदय कति बजी हुँदैछन् त भने बिहानको 6:15 सूर्य उदय हुँदैछन्। त्योभन्दा 2 घडी अगाडि कम्तीमा पनि आफूले उठेर स्नान गर्नु पर्यो र धेरै राति पनि आफूले स्नान गर्न हुँदैन, यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले श्रीमद् भागवत महापुराणमा सुन्नुभएको छ नि कथा, हैन त? वसुदेवलाई चाहिँ वरुण देवका दूतहरूले लगेको। त्यसैले
ब्रह्म मुहुर्तमा नै उठेर स्नान गर्नाले सबैभन्दा राम्रो हुन्छ भनेर शास्त्रमा भनिएका कारणले गर्दा सूर्य उदय हुनुभन्दा 2 घडी अगाडि भन्नाले 48 मिनट अगाडिदेखि विष्णु मुहुर्त सुरुवात हुन्छ सूर्योदयसम्म। अब विष्णु मुहुर्त सुरुवात हुनुभन्दा पनि 48 मिनट अगाडिदेखि ब्रह्म मुहुर्त सुरुवात हुन्छ। भन्नुको मतलब यस दिनमा बिहानको 6:15 सूर्य उदय हुँदैछन् भनेपछि ब्रह्म मुहुर्त कति बजीबाट सुरुवात हुने भयो त यस दिनमा भन्दा बिहानको 4:39 ब्रह्म मुहुर्त सुरुवात हुन्छ। त्यो समयदेखि यता उठेर स्नान गर्न सक्नुहुन्छ।
अब शुद्ध वस्त्र धारण गर्ने, आफूले घरमा नित्य पूजा गर्ने, विष्णु भगवानलाई हजुरहरूले सुताएर शयन व्रत लिनुभएको भए पनि अथवा नभए पनि आजको दिनमा भगवानलाई उठाउने विधि के हो त भनेपछि हजुरहरूले थोरै गाईको घिउ भए गाईको घिउमा, नभए पनि तिलको तेलमा बत्ती बाल्ने भनेको आरती जस्तो बनाएर घर परिवार सबैले, कसैले ताली बजाउने, कसैले चाहिँ भगवानको नामहरू गाउने, कसैले आरती घुमाउने, अनि भगवानलाई उठ्नुहोस् हे प्रभु उठ्नुहोस्, हे श्रीहरि हे नारायण आज हजुरको उठ्ने समय भयो भनेर हजुरहरूले चाहिँ ताली बजाउँदै भगवानका नामहरू स्मरण गर्दै गाउँदै हजुरहरूले उठाउनु होला। यो उठाउने विधि भयो। अब यो समयमा भन्ने एउटा मन्त्र रहेको छ, उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मंगलम कुरु। हे भगवान हजुर उठेर सारा त्रैलोक्यलाई मंगल गरिदिनु होला, हे प्रभु उठ्नुहोस् गोविन्द उठ्नुहोस् भनेर हामीले यसरी भगवानलाई उठाउने।
भगवानलाई उठाउने उत्तम शुभ समय कति बजी हो त भन्दा बिहानको 4:39 यता, बिहान सूर्य उदयको समयभन्दा अगाडि भनेको बिहानको 6:15 भित्र नै भगवानलाई उठाउने अथवा जगाउने यो विधि गर्नु राम्रो हुनेछ। त्यस पछाडि आफूले जप्ने नित्य मन्त्रहरू, गायत्री मन्त्र, गुरु मन्त्रहरू जप गर्ने अनि भगवानको नित्य पूजा गरिसक्ने। त्यसपछि
अनि विष्णु तुलसी शालिग्रामको पूजाका लागि त्यस पछाडि तयारी हुने। अब आफूले चाहिँ बिहानको गर्ने कर्महरू मजाले नित्य पूजाहरू गर्ने गरिसक्ने। अब गरिसकेपछि आफूले जप्ने जो मन्त्रहरू हुन्छन् नि यी सबै कुराहरू आफूले गर्ने। अब तुलसीको मठमा त्यस पछाडि लिप्ने ठाउँ भए गाईको गोबर लगाएर मजाले लिप्ने, नभए पनि हजुरहरूले चाहिँ पुस्ने, मजाले सफा बनाउने, अनि बाँसको लिङ्गाहरू उखुका लाक्राहरू ल्याएर हजुरहरूले सजाउने, फुलले वरिपरि बेरिदिने, सजाउने, रातो पहेँलो कपडाले बेर्ने, फुलको माला उनेर हजुरहरूले वरिपरि श्रृङ्गार गरिदिन सक्नुहुनेछ। अब पूजाको सामग्री ठिक पार्ने। त्यस पछाडि हजुरहरूले दियो, कलश, गणेशको स्थापना गर्नुपर्दछ। अब कर्मपात्र बनाउन आए बनाउने, एउटा तिलानी बनाउने, जो तिलानी बनाउने पात्र कुनै पनि चाहिँ एउटा चाहिँ बटुकामा जल राख्ने, कुश राख्ने, चन्दन, तिल, जौ, अक्षता, फुल, कुशको अभाव भयो भने दुबो राख्ने, नभए कुश राख्ने। यसरी कर्मपात्रको हजुरहरूले चाहिँ ठिक बनाएर पूजा गर्ने। ओम कर्मपात्राय नमः भनेर कर्मपात्रको पूजा गर्ने। अब त्यस पछाडि हजुरहरूले कर्मपात्रको जल वरिपरि छर्किने, ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो पिवा यस्मरेत पुण्डरीकाक्षम सवायाभ्यन्तर सूची भनेर हजुरहरूले वरिपरि छर्किने। हजुरहरूले दियो, कलश, गणेश, तुलसीको चाहिँ मठको छेउमा ठिक पार्न सक्नुहुनेछ। अलिकति केही अल्गो केही टेबलहरू राखेर अल्गो चाहिँ अब तुलसीको मोठ छन् भने त्यो हिसाबले हो चाहिँ हुनुहुन्छ तुलसीको मोठ भने हजुरहरूले भुइँमा पनि मजाले आसनहरू केही दिएर दियो, कलश, गणेश स्थापना गर्ने। आफू पूर्वपट्टि फर्किने र आफ्नो दाहिनेतिरबाट पहिले दियो राख्ने, अनि भगवान् श्री गणेश राख्ने, अनि कलश राख्ने। मुनि चाहिँ हजुरहरूले आसन दिन सक्नुहुन्छ। आसनमा चाहिँ टपरामा तिल भर्ने, अलिअलि अलिअलि तिल भर्ने कि जौ भर्ने। अब हजुरहरूले यसरी ठिक पनि बनाउनु भयो सबै कुराहरू। त्यस पछाडि भगवान् श्री गणेशलाई दुबो फल राखिदिने, धूप पनि बालिदिने। ओम गम गणपतये नमः भनेर मैले गणेश भगवानको ध्यान गर्दैछु। आज चाहिँ विष्णु तुलसी शालिग्रामको जो पूजन भन्दा अगाडि भनेर मैले गरेको कर्महरू सम्पूर्ण चाहिँ पुरा होस् है भनेर हजुरहरूले गणेशमा राखिदिने, श्री गणेशमा दुबो फलहरू, चन्दन फुल अक्षता। अब त्यस पछाडि हातमा जल लिएर सङ्कल्प गर्ने, म फलान ठाउँमा बस्ने, म फलानु गोत्रकी अथवा गोत्रको, मैले चाहिँ आज यसरी यसरी चाहिँ भगवानको चाहिँ सेवा गर्दैछु, विवाह गराइदिँदैछु, भगवान शालग्राम र तुलसीको विवाह कर्म पूर्ण होस् र मलाई त्यो फल पनि मिलोस् भनेर आफूले चाहिँ सबै कुराहरू कसरी व्रत बस्न सक्नुहुन्छ ती सबै कुराहरूलाई उच्चारण गरेर हजुरहरूले हातमा कुश तिल जौ राख्नु भएको छ अथवा कर्मपात्रको जल राख्नु भएको छ, हो यो जल भगवानको छेउमा राखिदिने, म तुलसीको विवाह गर्ने कर्म गर्नेछु भन्ने त्यो भाव लिएर राखिदिने। अब त्यस पछाडि हजुरहरूले दियो कलश गणेशको पूजा गर्ने, ओम दीपनारायणाय नमः भनेर चन्दन फुल अक्षताले हजुरहरूले दियोको पूजा गर्ने। हजुरहरूले चाहिँ अर्घ्य बनाउनु भएको छ भने अर्घ्य पनि हजुरहरूले चढाउन सक्नुहुन्छ, पञ्चामृत बनाउनु भएको छ पञ्चामृत चढाउन सकिन्छ, हजुरहरूले यसरी मिलाएर चढाउनु होला। अब कलशको पनि हजुरहरूले चाहिँ चन्दन फुल अक्षता धूप दीप नैवेद्य पञ्चामृतहरू अर्घ्यहरू सबैले हजुरहरूले चाहिँ पूजा गरिदिन सक्नुहुन्छ ओम बम वरुणाय नमः भनेर। अब भगवान श्री गणेशको पूजा गरिदिने, आह्वानसहित हजुरहरूले पूजा गर्न पनि सक्नुहुन्छ, आयो भने, भएन भने आफूले चाहिँ अक्षता भनेको चाहिँ तिलको अक्षता भनेर भन्न खोजिएको हो। फेरि यहाँ चाहिँ अक्षता भन्ने बित्तिकै चामल नै मुसिहाल्नु भनेर भन्न खोजेको होइन, एकादशीको दिन हो, हजुरहरूले तिलले पूजा गर्नुहोला। दियो कलश गणेशको पूजा गर्दाखेरि पनि तिल जौ आदिले, मैले यहाँ चन्दन फुल अक्षता भनेको चाहिँ तिलको अक्षता भन्नुभएको हो गुरुजीले भन्ने कुरा बुझ्नुहोला। अब यसरी हजुरहरूले श्री गणेशको पनि पूजा गर्ने, आफूले के के सामग्रीहरू उपलब्ध छन् त्यसले। अब शालग्राम भगवानको पूजा तुलसाको मोठको छेउमा ल्याएर पनि हजुरहरूले गर्न सक्नुहुन्छ, नत्र आफूले पूजा गर्ने ठाउँमा घरभित्र भगवान शालग्रामलाई राख्नु भएको छ भने अब भगवानलाई स्नान गराउने भित्र पहिले, किन यो त विवाह हो नि त। अब भगवान विष्णु भगवान श्री कृष्णको फोटो भए फोटोमा, अथवा हजुरहरूले शालग्राम राख्नु भएको छ भने शालिग्राममा हजुरहरूले चाहिँ यसो स्नान गराइदिने। अब त्यहीँनिर यसो आफूले पूजा गर्ने अनि एउटा पात्रमा राख्ने, शालग्राम भगवान हुनुहुन्छ भने पात्रमा राख्ने अथवा फोटोमा गराउँदै हुनुहुन्छ भने पनि पात्रमा राखेर हजुरहरूले स्नान गराइसकेपछि पञ्चामृतले गङ्गाजलले स्नान गराइसकेपछि सफा कपडाले पुस्ने, घिउहरू चिल्लोहरू लगाइदिने शालग्राम भगवान हुनुहुन्छ भने। अनि हजुरहरूले शुद्ध कपडाको आसन दिने मजाले, अनि मजाले चन्दन लगाइदिने, भगवानलाई श्रृङ्गार गर्ने। किन अब बेहुलो बनाएर तुलसी भएको ठाउँमा हजुरहरूले लिएर आउँदै हुनुहुन्छ, भन्न खोजेको कुरा यो हो, घरभित्र यी कर्महरू गर्दै हुनुहुन्छ हजुरले। अब त्यस पछाडि शालग्राम भगवानलाई माला लगाइदिने, अब आज भगवानलाई मैले बेहुला बनाएर ल्याएको छु यो सम्झना गर्दै गर्दै एउटा केही पात्रमा बोकेर घर परिवारका सबै मिलेर जय जयकार गर्दै कसैले शङ्ख कसैले घन्टी बजाउँदै तुलसाको मोठमा लिएर आउने। अब मोठको छेउमा आसन राखेर हजुरहरूले शालग्राम भगवानलाई त्यहाँनिर राख्ने। अनि शालिग्राम भगवानको अब पूजा अघि भएको छ, अब तुलसीको पनि पूजा गर्ने,
ओम तुलस्यै नमः भनेर।
तुलसीलाई पनि एउटा माला लगाइदिने। अब तुलसीलाई लगाएको माला अनि भगवानलाई लगाएको माला छ नि, हो यो माला हजुरहरूले एक अर्कालाई लगाइदिने भनेको तुलसीलाई लगाएको माला भगवान शालिग्रामलाई, शालिग्रामलाई लगाएको माला भगवती तुलसीलाई लगाइदिने। अब त्यस पछाडि हजुरहरूले फेरि एकचोटि परिक्रमा गर्न सक्नुहुन्छ। अनि परिक्रमा गरेर आएर चाहिँ परिक्रमा गर्ने ठाउँ छ भने परिक्रमा गर्ने, नभए जल घुमाउने। अब त्यस पछाडि हजुरहरूले गोडा धोएर मैले जल खाँदैछु भन्ने त्यो भाव लिएर तुलसीमा जल चढाउने, 3 पल्ट अथवा 7 पल्ट आफूले चाहिँ जल माथिबाट लगाएर आफ्नो शरीर शिरतिर छर्किने अनि आफूले जल खाने। अब यो मैले गोडा धोएर जल खाएको भन्ने यो भाव लिइसकेपछि अब त्यस पछाडि हजुरहरूले एउटा लगन गाँठो जस्तो बनाउनुपर्छ। यता भगवान शालग्राम अनि तुलसीबाट दुईवटा चाहिँ कपडा दुईपट्टिबाट लिएर आउने, भन्नुको मतलब हजुरहरूले पहेँलो कपडा अथवा सेतो कपडा यता शालग्रामलाई पनि बेरिदिने अनि तुलसीलाई पनि बेरेर ल्याएर बिचमा यस्तो बनाउने। अनि त्यो बिचमा चाहिँ हजुरहरूले तिल जौ पैसा एउटा ढकी पैसा सुपारी जनै राखेर गाँठो जस्तो बनाउने। अब त्यस पछाडि तुलसी र शालिग्रामलाई हजुरहरूले मैले यो उहाँहरूको सम्बन्ध जोडेको छु, मैले उहाँहरूको विवाह गराएँ भन्ने यो भाव लिने। अनि तुलसीको हाँगा नभाँचिने गरेर समातेर कन्यादानको भावनाले जो हजुरहरूले तिलानी बनाउनु भएको छ कर्मपात्रो, त्यसको जल हातमा लिने।
अनि आफू म यो ठाउँमा बस्ने, म यो फलानु गोत्रको अथवा गोत्रकीले आजको दिनमा तुलसी शालिग्रामको विवाह गराएको छु, यो कन्यादान मैले गर्दैछु, शालिग्रामलाई मैले तुलसी आजसम्म पालेँ हुर्काएँ, अब मैले भगवान श्री हरि विष्णुलाई अर्पण गर्दैछु, सबै गर्ने गराउनेवाला प्रभु हजुर नै हुनुहुन्छ, मलाई कन्यादानको फल प्राप्ति होस् भन्ने यो भाव लिएर हजुरहरूले त्यो हाँगो चाहिँ नभाँचियोस् फेरि तुलसीको हो, यो हाँगो यसो भगवानलाई छुवाइदिने अनि जल पनि त्यहीँनिर छोडिदिने। यसरी हजुरहरूले बुझ्नुभयो। अब यो कर्म बिहान, दिउँसो वा बेलुका आफूले अनुकूल समय मिलाएर गर्न सक्नुहुनेछ। विशेष बिहान हजुरहरूले यो कर्म गर्दै हुनुहुन्छ भने बिहानको 7:41 देखि बिहानको 9:02 सम्म, दिउँसो हजुरहरूले गर्दै हुनुहुन्छ भने 11:09 देखि बेलुका सम्म पनि हजुरहरूले 3:56 सम्म यी कर्महरू हजुरहरूले गराइदिन सक्नुहुन्छ। विवाहको मुहूर्त यसरी आफूले जुराएर गराउनु होला, कन्यादान यसरी दिनुहोला। अब यति गरिसकेपछि अब चोखो सिन्दुर भगवानलाई छुवाएर तुलसीको पातमा 3 पल्ट हजुरहरूले लगाइदिने र भगवानलाई एउटा पात्रमा उठाएर भगवानलाई बोकेर तुलसी वरिपरि हजुरहरूले दाहिनेतिरबाट 7 पल्ट परिक्रमा गराउने। अगाडि नै हजुरहरूले परिक्रमा गराउनु भएको छ भने पर्दैन, लगभग हजुरहरूले गराउनु भएको छैन भने अब परिक्रमा गराउन सक्नुहुनेछ। अनि परिक्रमा गराएर हजुरहरूले अघि जहाँ भगवान राख्नु भएको थियो त्यहीँनिर ल्याएर राखिदिने। अब हजुरहरूले विशेष त्यस पछाडि पूजा पनि गर्न सक्नुहुनेछ। पूजा त अगाडि पनि गर्नुभयो, अब पनि गर्न सक्नुहुन्छ, अथवा अगाडि नै मैले पूजा गरिसकेको छु भन्ने त्यो भाव हजुरहरूलाई छ भने अब यी सामग्रीहरू हजुरहरूले चढाउन सक्नुहुनेछ भगवानलाई।
भगवान शालग्रामको अथवा नारायणको पूजा गर्दा ओम श्री हराय नमः, ओम श्री नारायणाय नमः, ओम दामोदराय नमः भनेर पूजा गर्न सक्नुहुन्छ। ओम तुलसी दामोदराभ्याम नमः भन्दै तुलसी दामोदरको यसरी पूजा गर्न सक्नुहुन्छ।
भगवान शालिग्रामलाई एक नम्बरमा राम्रा राम्रा सेता पहेँला बुट्टे करवीर आदिका फुलहरू भगवानलाई चढाउनु राम्रो हुन्छ। हजुरहरूले दुई नम्बरमा तुलसीको पत्र भगवानलाई चढाउनु राम्रो हुन्छ। कदमको फुल, अशोकको पत्ता, आँपका मञ्जरी अनि दुबो, चाँपको फुल, सयपत्री, तिल यी चढाएर भगवानको पूजा गर्ने। पूजन पछाडि धूपदीप देखाउने, हात पखालेर नैवेद्य चढाउने, तुलसी पत्र राखेर नैवेद्य चढाउने अनि कपुर आरती गर्ने। अनि हजुरहरूले आरती वरिपरि घुमाइदिने, आफू घुम्ने ठाउँ छ भने वरिपरि घुम्ने, शङ्ख घण्टाहरू बजाउँदै अनि भगवानको चाहिँ जय जयकार लगाउने, हात धोएर पुष्पाञ्जली गर्ने अनि जय जयकार गरेर हजुरहरूले क्षमा माग्ने। पुष्पाञ्जली गरिसकेपछि आशिष माग्ने। के भनेर आशिष माग्ने अरे त भन्दा सौभाग्यम सन्ततिम देवी धनम धान्यम च मे सदा आरोग्यम शोक शमनम कुरु मे माधव प्रिय। पूजन पश्चात दिनभरि सके निराहार आफूले बस्ने, नसके फलफुल खाएर व्रत बस्ने, गीता पाठ महात्म्य सुन्ने, राति जागरण बस्ने, रात्रिमा तुलसीको मठमा दियो बाल्ने अनि भोलिपल्ट बिहान नुहाएर सन्ध्या पूजा पाठ गरिसकेपछि शङ्खमा अलिकति जल, चन्दन, फुल, दुध, दही, सक्खर, घिउ, मह आदि लगाएर विशेष जनार्दन भगवानलाई अर्घ्य दिने। शङ्ख छैन भने एउटा चाहिँ दुनामा हजुरहरूले अर्घ्य बनाएर अर्घ्य दिने। हजुरहरूले बुझ्नुभयो, यो द्वादशीका दिनमा यी कर्महरू गर्ने। अब त्यस पछाडि हजुरहरूले गरिब, दीन, दुखी, असहाय आदिलाई ब्राह्मण गुरुलाई भोजन गराउने अथवा भोजन दान दक्षिणाहरू आफूले गराउने। दान के दिने त भन्दा दही दान, मह दान आफूले यस दिनमा गर्न सकिन्छ। घिउ दान, दुध दान हजुरहरूले द्वादशीको दिनमा गर्न सक्नुहुन्छ। चामल दान, घन्टी, ऐना, जुत्ता, वस्त्र, जल भरिएको घडामा थोरै हजुरहरूले केही चाहिँ प्रतिमाहरू भगवानको राखेर हजुरहरूले दान गर्न सक्नुहुनेछ। छाता, जुत्ताहरू यसरी आफूले चाहिँ सकेको दान गर्न सकिन्छ र आफूले पनि भगवानको चरणामृत खाएर हजुरहरूले त्यस पछाडि दान दक्षिणाहरू गरिसकेर आफूले भोजन गर्न सक्नुहुनेछ। हजुरहरूले निराहार व्रत बसे उत्तम, फलफुल जुस ग्रहण गरेर व्रत बसे मध्यम।
भनिएको छ। हजुरहरूलाई रजस्वला मासिक धर्म भयो भने हजुरहरू आफूले पूजा गर्न मिल्दैन। हजुरहरूले भगवानको स्मरण गर्दै ठाडो व्रत बस्न सक्नुहुन्छ र घरका अन्य सदस्यहरूलाई पूजा गर्न लगाउने, तुलसी विवाह गर्न लगाउने। हजुरहरूलाई जुठो परेको छ, सुत्केरा परेको छ भने हजुरहरू परिवारका जन कसैले पनि पूजा गर्न, तुलसी विवाह गर्न मिल्दैन। पछि चोखिएपछि गर्ने, हजुरहरूले कथा चाहिँ श्रवण गर्ने।
द्वादशीको दिनमा बिहान 7:40 देखि 11:30 भित्रमा हजुरहरूले पारण गर्न सक्नुहुनेछ। हामीले पनि द्वादशीको दिनमा यहाँनिर होम हवन गर्दैछौँ। कार्तिक कथाको पनि पूर्ण श्रवण फल प्राप्ति होस् र चाहिँ तुलसीको विवाहको पनि विशेष द्वादशीको दिनमा हामीले होम हवन गर्दैछौँ। हजुरहरू धेरैजनाले नाम पनि टिपाउनु भएको छ, सेवा दक्षिणा पनि पठाउनु भएको छ। हजुरहरू पनि उपस्थित हुन चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुनेछ। मोबाइल नम्बर यहाँ राखिएको छ, फोन गरेर भन्दै भिडियो प्रचार गरिदिनु होला। म आज्ञा चाहन्छु। जय जय श्री।